बिल्डिङ अगाडि फर्किन्छ।
3 मिटर भने फेरि 10 फिट।
10 फुट।
मेरो त्यही हो, मैले पहिल्यै म आएको पहिलो दिनदेखि मेरो शैली नै त्यही हो।
नि त्यो किसिमको तिघडन
त्यस्तो होइन बालेनजी, के अरे बालेनजी जस्तो होइन नि म, बालेनजी जस्तो होइन, मसँग प्लान डीसम्म हुन्छ।
त रच्दै रच्दै गरेको त होइन यो त।
ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र अहिले भने चाहिँ हामी आइपुगेका छौँ यो फकलेन टापु, जहाँ चाहिँ नास्टको भवन यहाँ निर्माण हुँदैछ। नास्टको भवन निर्माणको लागि अस्ति भर्खरै मात्रै विधिवत ढङ्गबाट चाहिँ मेयर साहबले चाहिँ यहाँ उहाँकै बाहुलीबाट चाहिँ शिलान्यास पनि गर्नुभएको थियो। यो नास्टको धरानमा पहिलो भवन चाहिँ यति बेला निर्माण हुँदैछ।
यहाँ कति घन्टा चलाउँछ?
यही ठाउँमै नै लेआउट सुरु गरिदिउँ।
उता फर्काएर
उतै फर्काउनु, यो त बिल्डिङ अगाडि फर्किन्छ। यता फर्काउँदै राम्रो हुन्छ। उता फर्क्यो तर यिनीहरू लेआउट गरिदिन्छ।
यहाँदेखि कता उता के अरे पर्खायो
उता उता यो जुन छ नि सर, यहाँनिर
कति मिटर हो? के अरे आँगन चौडा छ कि साइड चौडा छ? त्यसको के छ?
हाम्रो ठ्याक्कै तपाईँको रेक्टेङ्गुलर छ सर बिल्डिङ, यसरी यसरी चौडा छ, यसरी चाहिँ लामो छ।
रेक्टेङ्गुलर चाहिँ त रेक्टेङ्गुलरमा त्यो के अरे चौडाइ चाहिँ त्यस्तो छ, आँगन चाहिँ चौडा छ, आँगन चाहिँ फराकिलो छ होइन?
अलिक धेरै गरौँ।
के अरे बाटो त बेसी छ, त्यो त पछिको, त्यो त ब्याकग्राउन्डको कुरा हो, हाम्रो अगाडि हुन्छ क्या त्यो त, हाम्रो अफिस त यता हुन्छ नि त, त्यो त ब्याकग्राउन्डको ब्याक बाटोको कुरा हो नि।
अवश्य त हुन्छ।
पछि बाटो खोल्दा त बिचबाट खोलिन्छ है, फेरि यताको 10 मात्रै हुन्छ, यताको 10 र उताको 10 गरेर खोल्छ।
त्यही त, यो हाइटेन्सन ठ्याक्कै फेरि बिचमा बनेको
त्यसलाई त सारिहालिन्छ नि त्यतिखेर। कि उतापट्टि कोरिडोर छ हो, उतापट्टि के छ? उतापट्टि बाटै छ कि के हो? ठिक छ, त्यहाँ त 10 फिट 10 फिट राख्नु, त्यहाँ कम्पाउन्ड चाहिन्छ हामीलाई फेरि। त्यो त प्रदेश सिस्टमको कार्यालय बन्ने हो, सानो कुरा हो।
दर्शकवृन्द, यो विधिवत ढङ्गबाट गएको केही दिन अगाडि मात्र मेयर साहबको बाहुलीबाट चाहिँ शिलान्यास गरिएको थियो भने आज चाहिँ लेआउटको लागि भनेको चाहिँ भवन कहाँ कसरी बनाउने भन्ने विषयमा चाहिँ यति बेला इन्जिनियर साहबसहित आएर चाहिँ यो भवनको लेआउट गरिँदैछ। यो भनेको चाहिँ फिक्स भवन कहाँ कसरी बन्छ भन्ने विषयमा चाहिँ नि आजदेखि चाहिँ निश्चित रूपमा चाहिँ नि यो फिक्स हुँदैछ। लगभग अब लेआउट गर्दै गर्दाखेरि अब भने चाहिँ भवन सुरु पक्कै पनि हुन्छ। सुरु गर्नको लागि यो प्रोसेसिङ यति बेला भइराखेको छ है त।
10 फुट छोड्यो अनि तपाईँको सेट ब्याक छ, सेट ब्याक 3 मिटर छोड्यो।
3 मिटर भनेको कति?
पब्लिक बिल्डिङ 3 मिटर,
3 मिटर भनेको फेरि 10 फिट।
10 फुट 20 फुट छोडियो।
ए
यहाँ ठ्याक्कै आउँछ बिल्डिङ चाहिँ त्यहाँबाट यहाँसम्म आउँछ सर।
त्यहाँ ठोक्ने हो कि पिलर?
यहाँ एउटा पिलर छ सर तपाईँको, टेन्टेटिभ अलिक यहाँबाट यहाँसम्म यति बिल्डिङको ओरिएन्टेसन यहाँ
ल यो प्रदेश स्तरीय निकै ठुलो यो चाहिँ अफिस यति बेला धरान 17को यो फोकल्यान्डमा बन्दैछ। यो नास्टको अफिस, यो प्रदेश स्तरीय यो अफिस यहाँ बन्ने भएको छ। तपाईँहरूलाई थाहा छ, योभन्दा अगाडि पनि थाहा पाइसक्नु भएको छ होइन। चाहिँ वैज्ञानिकहरूको लागि चाहिँ चाहिने यो भवन हो, अफिस हो यो चाहिँ विशेष गरेर।
16 मिटरको चौडाइ, लम्बाइ कति?
लम्बाइ हाम्रो 40.55
अच्छा,
मिटर। ठुलो टेप लाउनु।
यस्तो कोल्टे नहोस्, सिधै होस् है, कोल्टे चाहिँ नहोस्, सिधै होस्, तल गर्नुहोस्, यस्तो कोल्टे चाहिँ नहोस् है।
हुन्छ, अब त्यहाँबाट पनि ठ्याक्कै ल्याउनु।
धेरै गाडी कि
ठिकै छ, ठिकै छ। यो मात्रै अहिले यो त मिल्दैन।
अहिले त यसो लेआउटमा हो।
यसो अनि हिजो जेसीबीहरू लगाएर
त्यहाँ अहिले
आउँछ, त्यो भरे कति चल्छ पैसा दिनु फेरि है।
हुन्छ।
कुरा बुझ्यो नि?
हजुर।
उहाँले यहाँ चलाएको के अरे आवरको भरे पैसा दिनु भनेको, पैसा लिनु भनेको कि।
ए हुन्छ हजुर, हस्।
एकछिन है, त्यहाँ 20 मिटर यहाँ आउँदो रहेछ, त्यहाँबाट त्यहाँ 20 मिटर यहाँ आउँदो रहेछ, 20 मिटर अझै हामी उता जाउँ कि उतातिर चाहिँ कभर गरौँ होला।
40 मिटर हो,
40 मिटर
नत्र उतै जानु। यहाँदेखि यता गयो अलिकति यता आउनु, अलिकति यता आउनु न हौ दाइ, के अरे सर।
है अलि
हो, त्यहाँ बस्नु कि म 40 त्यहाँ जान्छु ल।
ए एकछिन है, कहाँ हो बिच?
20 यहाँ आउँछ, त्यो कमरामा जाउँ। उहाँ यसो उता त्यहाँबाट चिनो लाउनु त,
हो त्यहाँनिर, त्यहाँ तपाईँले उसमा खोर्सिराख्नु,
चिनो लाउनु, चिनो
यो त्यसरी
त्यहाँ गएर गएर भयो।
अलिक ठुलो
ठाउँ डाँडा डाँडा पर्छ र यता देखिएको यो जङ्गल भने चाहिँ तपाईँको सतरङ्गी पार्क रहेछ, त्यसरी जङ्गलहरू। सरलाई किला बनाउनु
अलिक छिटो भयो कि 8 बजीतिर भनेर उनीहरूले
ढुङ्गै ढुङ्गाको के गार्डन थियो
जाँदै जाँदो रहेछ। अलिक पर्छ सर, हामी यहाँ
जम्पल त होइन र
चम्पल ल्याउनु कस्तो बिर्सिन्छ।
रट्टी रगटी हुन्छ होइन। अहिले त उयो छ है,
तिनवटा छ जस्तो लाग्छ सर अस्ति।
हजुर छ नि भन्दा
दिइसकेको छ सर, त्यो अस्ति तयारी भएको
त्यहाँ चिनो लाउँ त, त्यहाँ चिनो
दर्शकवृन्द, यति बेला चारैतिरतर्फ नापजाप गर्ने काम यति बेला भइराखेको छ, लेआउट गर्ने काम यति बेला भइराखेको छ। नगर प्रहरी हाम्रो सरले पनि सहायता गरिराख्नु भएको छ र विशेष गरेर यो
त्यहाँ उता 6 मिटर सेतु
त्यहाँनिर त
प्रदेश स्तरीय नास्टको यो चाहिँ
3 मिटर उयो राखेर 3 मिटर 10 फुट छोड्नु पऱ्यो नि त।
अफिस बन्दै गर्दा पक्कै पनि
अनि पर्दैन अहिले त हामी त अहिले किलादेखि उता 6 मिटर है उता पुग्छ पुग्दैन हेर्नु कि।
जनताहरूले राम्रो जनताहरूलाई चाहिँ राम्रो फाइदा पक्कै पनि पुग्ने छ भन्नेमा हामी विश्वस्त पनि छौँ।
पिसाब होला हेरेर जाऊ है, नत्र त्यो माथि अलिक खुल्लाबाट छिर न।
तल पनि भएन।
वाल क्या सर, काहीँ यस्तो छ, काहीँ यस्तो छ, काहीँ एउटा पोइन्ट गरेर चाहिँ
केही छ सोध्नु के भन्दै
गरेपछि बर्सातपछि काम गरिरहेको थिएँ नि मेयर साहब, त्यो काम चाहिँ हामीहरूले विपद कोषबाट गरिरहेको छौँ होइन।
ओहो, विपदबाट
यो विपद कोषमा हाम्रो जगेडा रकमहरू के थियो, कति थियो, त्यो
विपद कोष यस्तो हुन्छ, विपद कोषको हाम्रो पैसाहरू अब विपद भन्ने अब सोधेर आउँदैन, यति नैको आउँदैन।
मतलब अनुमानित गरेर छुट्याएको हुन्छ नि, यति चाहिँ विपद लाग्यो भनेर
हाम्रो विपदलाई छुट्याएको हुन्छ त्यो कोष हाम्रो के अरे त्यही खर्च गर्ने हो। कोष त म तानतुन गरिहाल्छु, यता त्यता हाम्रो अब थुप्रै त्योहरू हुन्छ, ठिकै छ। कोषको किन चिन्ता गर्नु र?
होइन, मतलब पछिबाट हाम्रो उपमेयर साहबले चाहिँ असहयोग गर्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ, त्यो चाहिँ के हो भनेर अलिकति प्रष्ट हुनु पऱ्यो भनेर नि।
ए हिजो कुरा, ए त्यो के असहयोग गरेर, त्यो असहयोग गरेर असहयोग हुन्छ र? असहयोग गर्दैमा असहयोग हुन्छ र? हुँदैन त्यस्तो, त्यो हुँदैन। असहयोग गरेर असहयोग हुने, सहयोग गर्दा सहयोग हुने, सहयोग गर्दा सहयोग चाहिँ हुन्छ, असहयोग चाहिँ हुँदैन। नराम्रो
असहयोग चाहिँ हुँदैन।
त्यो असहयोग हुँदैन है, हुनै पाउँदैन त्यस्तो चिज।
त्यही त, त्यो अब मैले चाहिँ सम्झेको थिएँ।
उहाँलाई अब त्यो कुरा तपाईँले निकालिहाल्नुभयो, न्युजमा पनि आएको छ।
हजुर
अब उहाँ के अरे भ्रमणमा जानुभएको थियो उहाँहरू होइन, दिक्तेलतिर खोटाङतिर कता भ्रमण जाने भयो। अब विपद त्यस्तो हुन्छ भनेर त थापाको बाउमा पनि जानुहुन्न थियो होला,
हजुर,
उहाँहरू त्यता जानुभएको थियो। अनि अब त्यस्तो भइदियो। 16 गते रात कि 16 गते दिनभरि माथि पुलको लागि श्रम पनि गयो उहाँहरू, त्यो श्रम संस्कृति पार्कको मोटरेबल पुल जोगाउनु भयो। राति ठुलो बाढी आयो, बगाएर लगेछ त्यो पनि काम पनि। त्यस्तो भयो। अब तिर थुप्रो अब चाहिँ क्षति भयो नि, क्षति भइसकेपछि अब त्यही हो, उहाँको गुनासो चाहिँ फोन उठाउनु भएन भन्ने खालको जस्तो लाग्यो।
मेयरज्यूले
अब म कहाँ खोलामा कुदिरहेको हुन्छु, कता के गरिरहेको हुन्छु होइन, अब कसको फोन, अब अहिले पनि फोन कति आइराखेको होला, साइलेन्टमै राख्छु प्रायः, नत्र भने कराएको कराएको छ, दुईवटा फोन बोक्छु म होइन।
मतलब कल चाहिँ रेस्पोन्स गर्नु भएन भन्ने कुरा होला।
त्यस्तो खालको कुरा उहाँको भन्ने जस्तो लाग्यो। अब त्यो ठुलो कुरो भएन नि होइन।
हजुर
अब उहाँहरू भ्रमणमा भएको मान्छे, अब कता के, अब म यता फिल्डमा कराइराखेको मान्छे, कुदिराखेको मान्छे, त्यसमा चाहिँ ठुलो कुरो भएन। त्यसमा चाहिँ अनुगमन गर्दिनँ यता त्यता भन्दै हुन्थ्यो, नगर्दा केही छैन, म गरिहाल्छु। उहाँले गर्ने हरेक काम म गर्न सक्छु कि, त्यो संविधानले दिएको कुरा हो। उहाँले मैले पत्र दिने हो, पत्र दिएर उहाँले गर्नुभयो भने गर्नुभयो, नत्र मैले गरिहाल्छु, रोकिने कुरो हुँदैन।
अहिले यो जति सर कामहरू भयो त्यसमा ग्याबिनको त्यो जाली त खरिद गर्नु परेको थियो, त्यसको पेमेन्टको कुरा होला होइन सर?
ग्याबिनको कुरा हो, त्यो त जालीको कुरा हो, त्यो धेरै कुरा पनि छैन क्या, 5-10 लाखको कुरा छ त्यस्तो कुरा।
अब यहाँसम्म
अरू त हामीले सबै श्रमले त गरेका छौँ होइन। अब त्यो उसले गरेको भए चाहिँ हाम्रो तपाईँको लागि झन्डै 1 करोड जतिको कामको त्यो भुक्तानी दिनु पर्थ्यो होला ठेकदारले गरेको भए चाहिँ। तर अब त्यो
त्यो न्युजमा तपाईँले उहाँको अभिव्यक्ति पनि हेर्नु होला होइन? त्यो अलिकति
उहाँले के भन्नाले न्युज कपुरीमा ए उहाँले खोइ के के भन्नुभएको रहेछ, त्यो मैले देखेँ होइन।
त्यो
त्यसपछि ठिकै छ उहाँको त्यो अब आफ्नो तजबिजको कुरा हो नि, के भन्ने भन्ने कुरा त उहाँको।
मेयर साहब, यो हिजोसम्म धरान 8मा त्यो गुम्बा मार्गसम्ममा हुँदाखेरिको टेन्टेटिभ हिसाब कति खर्च भयो त लगभग आउला त्यो?
यस्तो छ, त्यो त खास धेरै भएको छैन।
16 पछाडिको होइन।
जालीको त त्यो उसबाट तपाईँले पाइहाल्नुहुन्छ, लेखा योजनामा आउँदाखेरि भइहाल्छ।
हिजो
मैले ठ्याक्कै यहाँ भन्नु मिल्दैन होइन, अङ्कमा मलाई थाहा हुन्न नि त होइन, धेर छैन क्या, त्यो 5-10 लाखको कुराहरू हो। अब हामी फेरि अरू पनि खरिद गर्दैछौँ, त्यो चिजहरू हुन्। त्यो विपदजन्य कुराहरूमा के अरे सबैले सहयोग गर्नुपर्छ, म चाहिँ भन्छु। अब जिल्ला र प्रदेशले पनि अलिक सहयोग गरे हुन्थ्यो भन्ने हो, तर उहाँहरू अब गर्नुहुन्न। त्यस्तो
मेयर साहब, यो एउटा चाहिँ लोक कल्याणकारी विज्ञापन भन्ने हुन्छ नि, त्यसको बारेमा के के भइरहेछ अलिक प्रष्ट हुन सकेन।
नाम मात्रैको छ मास्तिर। ए त्यो त मैले के अरे खै मैले विचार गरेको छैन, मैले त्यो विचार गर्दैछु।
हजुर,
लोक कल्याणकारी विज्ञापन खै के के विज्ञापन भन्ने छ छन् चाहिँ, अब त्यो हेर्छु म, त्यसमा अलिकति खै
हामीलाई सूचना भए अनुसारले चाहिँ प्रमुख प्रशासकीय अधिकृतले रोक्नु भएको अरे भन्ने।
अब यस्तो छ। होइन त्यस्तो होइन, प्रमुख प्रशासकीय अधिकृत किन रोक्छ? सबै निर्णय मैले गर्ने हो नगरपालिकामा, होइन?
हजुर
उहाँ त किन रोक्नुहुन्छ र उहाँले के भएर रोकेको अरे त्यो के सोध्नु?
हजुर, त्यस्तो सुनिएको थियो सर।
होइन नगर यो धरान उपमहानगरपालिकामा सबै मैले गरेको निर्णय अनुसार चल्ने हो। मलाई त्यो खै त्यो ऊ लागिरहेछ कि अब जो जति त्यो हुनुहुन्छ त्यो बेनिफिट जुन छ उहाँहरूले लिइराख्नु भएको छ, तर खालि त्यो यो मात्रै गर्नुहुन्छ, नहुने कुरा मात्रै छाप्नुहुन्छ, हुने कुरा पनि छाप्नुपर्छ। यहाँ यस्तो यो गरिरहेछौँ, कता के भइरहेछ होइन, यो थुप्रो कामहरू भइरहेछ नि त, कामको बारेमा चर्चा नगर्ने अनि जहिले चाहिँ नि यस्तो गर्यो उस्तो गर्यो नहुने कुराहरू धेरै लागेको कारणले मैले चाहिँ अब त्यो त्यसको औचित्य देखिनँ। अब अर्को सालदेखि म त्यो शीर्षकै राख्दिनँ पनि होला
त्यो बन्दै गरिदिने, शीर्षकै आउट।
बजेटमा, त्यस्तो लाग्दैछ। त्यो विचार गर्छु म, अब होला भनेको छु है, होला भने त्यसको औचित्य म अलिकति त्यसको पुष्टि हेर्छु म, औचित्य के भन्छन् साथीहरूले।
त्यही त्यो मैले पनि त्यो न्युजमा हेरेको थिएँ सर होइन, तपाईँले पठाउनु भएको पत्र पनि थियो।
ए
अनि यो चाहिँ श्रमदान होइन, सबै बजेटबाटै काम भइरहेछ भनेर बजेट निकासाको कुरो गरेको त्यो खालको आरोप थियो
कहाँ
हिजोको न्युजमा।
हिजोको न्युजमा होइन, यस्तो छ, सामान त किन्नु परेन त, सामान त हामी उबाट किन्छौँ नगरको कोषबाट, ड्रेन बनाउँछौँ, गिट्टी सिमेन्ट त्यो सबै लिएर आउँछ त श्रमदाताले।
यो चाहिँ श्रमदान होइन रहेछ, सबै बजेटको भनेर।
श्रमदाताले दिनभरि पसिना बगाउने होला, त्यहाँ काम गर्ने होला नि त, होइन? त्यो हो। तर श्रमदाताले जाली त किनेर ल्याउँदैन है। नगरको सम्पत्ति जोगाउनु छ नि, श्रमदाताले जाली पनि किनेर ल्याए भन्दा आउँछ त? आउँदैन। त्यसले गर्दाखेरि यी सबै कुरा नगरको प्रोटेक्सनको लागि नगरको प्रमुख हो म, मैले गर्ने हो निर्णय होइन। साथीहरूले के गीत गाउँछन् भन्ने कुरो त्यत्रो धेरै इम्पोर्टेन्ट कुरा होइन क्या। मैले जे निर्णय गर्छु त्यो अनुसार चल्छ नगर, मेरो त्यही हो। मैले पहिल्यै म आएको पहिलो दिनदेखि मेरो शैली नै त्यही हो, मैले जे भन्छु त्यो तरिकाले चल्नुपर्छ। किनभने प्रमुख म हो, मलाई के अरे प्रमुखको पदमा पब्लिक चुनेपछि मेरो भिजनमा चलिरहेको छ अहिले होला नि। यो श्रम गर्ने कि नगर्ने, के गर्ने कि नगर्ने, त्यो जाली खरिद गर्ने कि नगर्ने, यो सबै कुरा मेरो डिसिजन हो, त्यो चिज हो नि।
मेयर साहब,
अब उहाँले भन्नुहुन्छ अब बजेटको निकासा गर्यो, बजेटको निकासा गर्यो, के बजेटको निकासा गर्यो? विपद कोषमा हामीले पैसा राखेका हुन्छौँ होइन। यसपालि त म त विपद कोषमा 3 करोड राख्दैछु थोरै है, जाली मात्रै 1 करोडको किन्छौँ आउँदो उसमा। यतिखेर चाहिँ कता हो के हो भनेर धोती टोपी कुदिनु भन्दा त्यो गरौँ भनेको पहिल्यैदेखि उहाँहरू के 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 बजेटमा धेरै। अब यसपालि चाहिँ हामीले त्यसै जान्छौँ, विपदलाई पहिलो प्राथमिकता राख्नुपर्छ।
योपल्टको बजेटको तयारी त हुँदै होला मेयर साहब, टाइममै आउँछ नि।
हामी हिजो त्यसै बैठक थियो, पहिलो बैठकमै अलिकति केही खालको कुराहरू निस्केर उहाँहरूले अलि गर्नुभयो।
के नोकझोक भयो क्या सर?
त्यो
फेरि
उहाँले फेरि उहाँ त्यो बगरकोटको पुल मुनिको श्रमदानमा त उहाँ पनि आउनुभएको थियो, उपमेयर पनि।
भइरहन्छ, स्वाभाविक हो लोकतान्त्रिक मुलुक। खै आउनु भएको थियो र? खै देखिएन, बोल्नु पनि भएन कता, तर मान्छे भिड थियो। नमस्ते, एकछिन है दाजु, एकछिन ल, त्यो छ। अनि
यो जति पनि तिगडम भइरहेछ नि मेयर साहब, फेरि यो बजेटलाई नै प्रभावित पार्ने किसिमले जुन काठमाडौँ महानगर जस्तै
होइन बजेट यस्तो छ, बजेट त बनिहाल्छ नि,
काठमाडौँ महानगरमा बालेनजीलाई जुन गरेको छ नि, एक्ल्याउन कोसिस गर्दैछ नि, त्यो किसिमको तिगडम त
बजेट बनिहाल्छ। त्यस्तो होइन बालेनजी, के अरे बालेनजी जस्तो होइन नि, म बालेनजी जस्तो होइन, मसँग प्लान डीसम्म हुन्छ, plan A, plan B, plan C, plan डीसम्म हुन्छ मसँग।
रच्दै गरेको त होइन यो त। एउटाबाट अर्को, अर्कोबाट अर्को, भएन भने अर्को।
ए त्यस्तो त्यो बालेनजी जस्तो नसोच्नु।
त्यहाँनिर अब यति बेला त बमन्डरै छ नि त त्यहाँ त होइन, कर्मचारीले तलब खानु पाएको छैन।
त्यो
हुन त किन भन्दाखेरि स्वतन्त्र भएको हैसियतले मात्रै मैले सोधेकै प्रश्न फेरि अन्यथा केही पनि छैन।
हो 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 हो, त्यहाँ त त्यस्तो छ,
फेरि स्वतन्त्रलाई एक्ल्याउने कोसिस चल्दैछ अहिले, सबै चाहिँ दलहरू मिलेर होइन, पार्टीहरू मिलेर।
त्यो यस्तो छ, त्यो पार्टीले केही पनि गर्दैन, पब्लिकले गर्ने हो, पब्लिकको मेन्डेट पारेर गरेको नि त हामीले होइन।
नत्र त पार्टीकै मेयर हुन्थ्यो होला नि त धरानमा, होइन? पब्लिकको ठुलो कुरो, सार्वभौम सत्ता कोसँग छ? पार्टीसँग छ कि पब्लिकसँग?
पब्लिकसँग छ त।
अनि त्यो चिज हो। पब्लिकको लागि हामी काम गर्छौँ, त्यसको एगेन्स्टमा कोही गयो आयो भने उसलाई पब्लिकले नै ठिक पारिहाल्छ, हामीले केही भन्नै पर्दैन। त्यस्तो छ। अरू केही छ अरू?
छैन, हुन्छ, हस् सर, मेयर साहब धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि।
ल, thank you. हस् हजुर, हस्, thank you.
अनि त्यो अलिकति हामीलाई त्यो फलानु त्यो अनि के गर्ने यो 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 हुलाकी मार्गको स्कुल आउने
कहाँनिर हो? भयो, यो भयो, जाँदा हुन्छ।
जानकारी गराउनु भयो, पर्ने असर गर्न खोजेको भन्ने कुरा पनि
म अब माथि हाम्रो
त्यसको बाउन्ड्री उता बस्न सक्छ सर, यहाँ एउटा
गराउनु भयो। खासमा चाहिँ
अहिले यो फाइनल गरेर म एकचोटि तपाईँलाई उयोमा जानकारी गराइहाल्छु किनभने यो वाल चाहिँ जुन छ नि सर, यो वाल चाहिँ
ठिक छ। यही तरिकाले ल।
के के छ भन्ने कुरा उहाँहरूले
कहीँ भित्र छिरेको कहीँ बाहिर छिरेको छ। हाम्रो ठिक्क मिनिमम मापदण्ड पुऱ्याएर त्यहाँबाट यता जति तानिन्छ त्यो अनुसार
हाम्रो त्यो त पछि गरिहाल्नु ल।
पुनः जानकारी गराउन चाहन्छु। यति बेला
ल, म अहिले लागेँ ल।
ल सम्पूर्ण दर्शक पनि यति बेला यहाँको लेआउट गर्ने काम पनि लगभग लगभग उहाँहरूले गर्दै हुनुहुन्छ, सकिन सकिन लागेको छ। अनि मेयर साहब यहाँबाट निस्किँदै हुनुहुन्छ है त। ल ल साथीहरू, यति बेला हामी जाँदैछौँ, कहाँ जाँदैछौँ थाहा छैन, जान चाहिँ जाँदैछौँ, साथी हुनुहुन्छ।